त्यही बिग्रेछ कि, हेर्नु न के भएको हो। मलाई लास्ट टेन्सन भइरह, बनाइदिनु न, जति पैसा लागि नि हुन्छ बरु।
ए बहिनी, के भयो त, के भयो? म हेरिदिइहाल्छु नि। ए बहिनी, यो त केही भएको होइन नि, सेटिङ बिग्रियो हो। पख है, म मिलाइदिन्छु। ल ल ल, भयो भयो, तिमी टेन्सन लिनु पर्दैन।
ओहो दाइ, thank you very much, म फेरि आउँछु नि है।
ए भाइ, के हो यार, तिम्रो यस्तो पाराले त कहाँ व्यापार हुन्छ त यार? यसो अलिअलि कमिसन लिनु, अलिअलि पैसा लिनु, उसले पैसा दिन्छु भनिरहेछ, यसो के बिग्रिरहेछ भनेर तिमीले गराइदियो भए पनि त अलिअलि त पैसा आउँथ्यो।
ए दाइ, केही भएकै थिएन, अनि पैसा कसरी लिनु त? हरामको पैसा लिएर त हामीलाई कहिले पुग्दैन दाइ। आज ऊ खुसी भएर गयो, भोलि फेरि आउँछ नि दाइ।
ए, के भनेपछि हामी यहाँ समाजसेवा गर्नु बसेको? हामीलाई चाहिँ पैसा चाहिँदैन, कसरी तलब दिने, कसरी गर्ने, यत्रो भाडा कसरी तिर्ने, अलिअलि त पैसा खानु पऱ्यो नि। उसलाई के थाहा भने कि तिमीले कसरी गराएछ, के गरी गराएछ भने। यस्तो पाराले काम गर्ने हो भने चाहिँ भाइ तिमी यहाँ काम गर्नु परेन, तिमी जान सक्छौ, म अरू मान्छेलाई राखौँला। यसरी मलाई फाइदा हुँदैन, तिमी गयो हुन्छ।
ठिक छ नि त दाइ, तपाईँलाई त्यस्तै लाग्छ भने म यहाँ काम गर्दिनँ नि त। म यस्तो छल कपट गर्ने ठाउँमा म काम गरेर बस्न पनि सक्दिनँ, म जान्छु नि त।
दाइ, अघिको दाइ हुनुहुन्न? अघि मेरो मोबाइल बनाइदिनु भएको थियो, अहिले मैले मम्मीको फोन लिएर आएको थिएँ, मम्मीको मोबाइलमा केही समस्या देखा पर्यो, त्यही भएर।
ए, त्यो भाइ त छैन नि अहिले त, काम छोडेर गइसक्यो। किन र बहिनी, म गरिदिइहाल्छु नि, ल्याउ न।
ए, म त्यो दाइ हुनुहुन्छ भनेर आएको, पर्दैन दाइ, अब केही भएको छैन दाइ, होस् छोडिदिनु।
होइन, के गरेछ हौ त्यो केटाले, मन लागेछ क्या हो, कोही आउनु मान्दैन त।
हेलो दाइ, खै मेरो एकचोटि यो डिस्प्ले हेर्नु न, झिमिक झिमिक भएको बाइक रहेछ। सुमन दाइ हुनुहुन्न?
सुमन? सुमन त छैन नि बहिनी, किन र, म हेरिदिइहाल्छु नि, देऊ न मलाई।
ए, हुनुहुन्न? म त झन् उहाँ छ कि भनेर आएको। ल नि त दाइ, म पछि आउँछु है।
ओहो, यो बहिनी पनि गयो भए। भनेपछि त्यो सुमनले त राम्रोसँग काम गर्थ्यो रहेछ दाइ। मैले मिस्टेक गरेँ नि, हेत्तेरिका। आज एक दिनको लागि के होला भनेर उसलाई कराइयो, भनेपछि उसले इमान्दारीले काम गर्दाखेरि त मलाई सधैँभरको लागि हुन्थ्यो रहेछ।